भोट काट्न आएको भन्छन् नि, हो म काङ्ग्रेस एमाले दुइटैको भोट काट्न आएको हो कि, जीत्न आएको हो कि, त्यसरी बुझ्नु पर्छ। मैले योभन्दा अगाडि पनि भनेको थिएँ, हामीले जित्दाखेरि 90,835 भोटले जित्छौँ, त्यो डाटा चाहिँ लेखेर राख्नु होला। ए बच्चा बिग्रियो भने बाबाआमाले गाली गर्दा पनि बिग्रियो भने यो त नेता बन्छ कि क्या हो भन्ने जुन सोचाइलाई चाहिँ परिवर्तन गर्नलाई के गर्नुपर्छ, त्यो मेयर भइसकेपछि त्यो पार्टीको लागि थोरै पैसा कमाइदिनु पर्ने हुनसक्छ होइन, आफ्नो कार्यकर्ताहरूलाई जागिर दिनुपर्ने हुनसक्छ। जस्तो देखिँदाखेरि यो सिन्डिकेटलाई ब्रेक गर्नलाई चाहिँ स्वतन्त्र व्यक्ति त्यो पोजिसनमा पुग्यो भने उसको लागि आफ्नो पार्टी भन्ने पनि हुँदैन। उहाँहरू मिलेर मेयर उपमेयर उठ्नु भएको भए त्यो बेला आएको 40-41 हजार भोट चाहिँ 80 हजारमा परिणत हुन्थ्यो। त्यसमा जनताको अथवा यहाँ नगरवासीको केही पनि गल्ती छ जस्तो लाग्दैन। भिडभन्दा फरक कसरी भन्दाखेरि यसो सरसर्ती हेर्दाखेरि युवा मात्रै हो कि होइन, कलाकार मात्रै हो कि, इन्जिनियर मात्रै हो कि भन्ने बुझाइ तपाईँको प्रश्न एकदमै जायज छ होइन। तर हामीले चाहिँ के भनिरहेका छौँ भन्दाखेरि यो राजनीति गर्ने थलो चाहिँ होइन खासमा मेयर उपमेयर भनेको होइन। तपाईँको एउटा कुनै कम्पनीको सिइओ अथवा एक्जिक्युटिभ पोस्ट जस्तो कुरा हो मेयर भनेको। मेयर भइसकेपछि त्यो व्यक्तिले शिक्षा, स्वास्थ्य, इन्फ्रास्ट्रक्चर, वेस्ट म्यानेजमेन्ट व्यवस्थापन होइन, ठाउँको ब्रान्डिङदेखि लिएर सबै कुराको ज्ञान चाहिँ राख्नुपर्छ। अथवा त्यो ज्ञान पुरै सबै कुराको नभए पनि तपाईँको कन्सल्टेन्ट टिमहरू जुन हुन्छ नि, त्यो कन्सल्टेन्ट टिमहरूबाट आएको एउटा रोडम्याप, एउटा डिजाइन, एउटा सल्लाह, एउटा सुझावहरूलाई चाहिँ बुझ्न सक्ने व्यक्ति भयो भने चाहिँ एउटा पालिका, नगरपालिका, गाउँपालिकामा काम गर्न सक्छ भन्ने हाम्रो बुझाइ हो। जुन चाहिँ तपाईँको राजनीतिक पार्टीको ब्याकग्राउन्डबाट आउँदाखेरि चाहिँ त्यो अलिक गाह्रै हुन्छ, किनभने राजनीतिक पार्टीबाट जुन टिकट लिने प्रोसेस नै छ त्यो प्रोसेसमा नै अलिकति थोरै फल्ट छ जस्तो लाग्छ। किनभने तपाईँको लबिङ गर्दाखेरि भनौँ न पैसा खर्च हुने, नेताहरूको चाकरी गर्नुपर्ने अथवा तपाईँको त्यो एउटा पैसा एक लेभलको पैसा खर्च गरिसकेपछि त्यो मेयर भइसकेपछि त्यो पार्टीको लागि थोरै पैसा कमाइदिनु पर्ने हुनसक्छ होइन, आफ्नो कार्यकर्ताहरूलाई जागिर दिनुपर्ने हुनसक्छ अथवा आफूलाई सहयोग गर्ने व्यापारीहरूलाई फेरि उनीहरूको लागि नयाँ पोलिसीहरू, जग्गाहरू सस्तोमा लिज दिनुपर्ने हुनसक्छ। त्यो चिजहरूको बन्धनमा बसेर चाहिँ मेयरले काम गर्न सक्दैन। त्यही भएर एउटा स्वतन्त्र व्यक्ति त्यो ठाउँमा पुगिसक्यो भने चाहिँ पुगेपछि के हुन्छ भन्दाखेरि आफ्नै कार्यालयमा कुनै जस्तै पार्टीका मान्छे भयो भने आफ्नो पार्टीको भए कारबाही गर्न नसकिने स्थितिहरू धेरै नगरपालिकाहरूमा देखिन्छ, अथवा विरोधी पार्टीका भयो भने जे राम्रो काम गरे पनि त्यो पार्टीलाई विरोध नै गर्नुपर्ने जस्तो देखिँदाखेरि यो सिन्डिकेटलाई ब्रेक गर्नलाई चाहिँ स्वतन्त्र व्यक्ति त्यो पोजिसनमा पुग्यो भने उसको लागि आफ्नो पार्टी भन्ने पनि हुँदैन, अर्काको लागि अर्को पार्टी भन्ने पनि हुँदैन, कसैलाई विरोध पनि गर्न पर्दैन, कसैलाई बिना कारण समर्थन पनि गर्न पर्दैन र काम मात्रै गर्न सक्छ। उसले राजनीतिभन्दा विकास गर्न सक्छ भनेर हो।
तर तपाईँ
हामी चाहिँ कहाँ पुग्यौँ यो?
मलाई मेयरको उम्मेदवार भनेर भन्दा पनि एउटा युथहरूमा चाहिँ एउटा पोलिटिक्सप्रतिको एकदमै हेट्रेड छ, एकदमै घृणा गर्छन्। पोलिटिक्स भनेको त के हो, ए बच्चा बिग्रियो भने बाबाआमाले गाली गर्दा पनि बिग्रियो भने यो त नेता बन्छ कि क्या हो भन्ने जुन सोचाइलाई चाहिँ परिवर्तन गर्नलाई के गर्नुपर्छ भनेर हामीले कलेजेसहरूमा चाहिँ के भन्यौँ भन्दाखेरि एउटा सक्षम पढे लेखेर एकदमै विद्वान भएपछि अथवा विज्ञ भएपछि चाहिँ पोलिटिक्समा लाग्ने चिज हो। त्यो भन्नाले बिग्रिएपछि कतै जागिर पाएन, केही काम पाएन भनेर चाहिँ पोलिटिक्समा लाग्ने चलनले गर्दाखेरि चाहिँ हाम्रो देश बिग्रिन्छ। भनेपछि युवाहरूले एकदमै राम्ररी कसिएर पढ्ने हो होइन, आफ्नो डिग्रीहरू सकाउनु पऱ्यो, एक लेभलको एउटा एक्सपिरियन्स लिनु पऱ्यो, विकास कसरी हुन्छ त।
सस्टेनेबल डेभलपमेन्ट भनेको के हो त सबै बुझेर बल्ल चाहिँ पोलिटिक्समा आउनुपर्छ। र पोलिटिक्स साँच्चीकै फोहोर खेल होइन, यो सफा खेल हो। यसलाई चाहिँ सफा कसरी, किन चाहिँ सफा हो भनेर देखाउनलाई पनि हामीले यो गरेका। मलाई पनि पहिला भन्थे, ए तपाईँ स्वतन्त्रमा उठेपछि पार्टीले दबाउला, यो गर्ला, खोइ त कसैले केही गरे छैन होइन। यो सजिलै सकिने चिज हो नि त, एकदमै ठुलो कुरा पनि होइन। मान्छे एकजना व्यक्ति गएर त्यहाँनिर मनोनयन दर्ता गर्ने, दुईजना प्रस्तावक र समर्थक राख्ने मात्रै कुरा त रहेछ भनेको यो चिजलाई चाहिँ अब इजिली लिनुपर्छ। यसमा चाहिँ मान्छेहरूको सहभागिता हुनुपर्छ, किनभने हाम्रो शिक्षा स्वास्थ्य हामीले काम गर्दाखेरि, हामीले व्यापार गर्दाखेरि जुनसुकै कुरामा पनि पोलिटिक्सले छुन्छ नि त। अनि पोलिटिक्सले छुँदाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो चिजलाई सच्याउनलाई एडभोकेसी एउटा लेभलमा गर्नु पर्यो। सच्याउन सकिएन एडभोकेसीले मात्रै भएन भने त्यो पोजिसनमा गएर पनि त्यसलाई फेरबदल अथवा त्यसलाई आफैले कार्यान्वयन गर्न सक्नुपर्छ जस्तो लाग्छ। त्यही नै हो हाम्रो अहिले कुरा।
त्यसो भए तपाईँले उम्मेदवारी त
एकजना अर्को तर्फबाट उठ्नु सट्टा उहाँहरू मिलेर मेयर उपमेयर उठ्नु भएको भए त्यो बेला आएको 40-41 हजार भोट चाहिँ 80 हजारमा परिणत हुन्थ्यो। त्यसमा जनताको अथवा यहाँ नगरवासीको केही पनि गल्ती छ जस्तो लाग्दैन। त्यो चिजलाई चाहिँ एउटा स्वतन्त्र अथवा एउटा वैकल्पिक शक्तिमा कोही आउँदाखेरि अर्को वैकल्पिक शक्तिको चाहिँ अस्तित्वलाई स्वीकार गरिदिनुपर्छ भन्दाखेरि मैले नै गर्छु, मैले मात्रै सक्छु भन्न हुँदैन। हामीले यत्रो आज उम्मेदवारी दिनुभन्दा अगाडि विभिन्न हाम्रो वैकल्पिक शक्तिहरू स्वतन्त्र उम्मेदवारहरूसँग सहकार्य गर्ने, फोनमा कुरा गर्ने, वार्ता गर्ने सधैँ गरिरहेको थियौँ। हाम्रो ठुलो पार्टी दुईवटा अथवा गठबन्धन र अर्को ठुलो पार्टी हुँदाखेरि वैकल्पिक रूपमा एकजना मात्रै व्यक्ति भयो भने चाहिँ एउटा चाहिँ सार्थकता हुन्छ, हामी मिलेर जान सकिन्छ भन्ने कुरा गर्दा गर्दै कतिपयसँग सहकार्य भयो, कतिपयसँग भएन, कतिपयले चाहिँ ल ठिक छ यसपालि तपाईँलाई सहयोग गर्छु भन्नुभएको छ, कतिपयले होइन उठ्दै पनि हुन्छ, ठिक छ, त्यसमा चाहिँ केही पनि होइन। हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि यो प्रतिस्पर्धा हो, एउटा लोकतान्त्रिक अभ्यास हो। हामीलाई अरू कोहीले उठेर अथवा अरू कसैले केही भनेर अथवा अरू कसैले काट्न आएको, भोट काट्न आएको भन्छ नि, हो म काङ्ग्रेस एमाले दुइटैको भोट काट्न आएको हो कि जित्न आएको हो कि, त्यसरी बुझ्नु पर्यो।
त्यो त भोट काटिने भएको भएर तपाईँले आफूले पनि नजित्ने अनि अब
दुइटैको काटेपछि जितिहालिन्छ नि तपाईँको दुइटै, किनभने काठमाडौँ महानगरमा 3,00,200 भोटर छन्, त्यहाँमध्ये 1.5 लाख चाहिँ तपाईँको स्वतन्त्र भोटरहरू छन्, न्युट्रलहरू छन्। उहाँहरूले चाहिँ साँच्चीकै व्यक्ति हेर्नुहुन्छ होइन, त्यो व्यक्तिले काम गर्न सक्छ कि सक्दैन, त्यो व्यक्ति योग्य छ कि छैन, त्यसको भिजनमा क्लियरिटी छ कि छैन भन्ने कुराहरू सबै हेरिसकेपछि उहाँहरूबाट अहिले फिडब्याक लिँदाखेरि चाहिँ अहिलेसम्म हामी पोजिटिभ नै छौँ। मैले योभन्दा अगाडि पनि भनेको थिएँ, हामीले जित्दाखेरि 90,835 भोटले जित्छौँ। त्यो डाटा चाहिँ लेखेर राख्नु होला।
Thank you, thank you. अनि जस्तो अब।
पत्रिका भोलि अथवा बेलुका अथवा भोलितिर भेट्छु। म पनि यहीँ दर्ता गर्न आएको छु कि अहिले। बेलुका हुन्छ, म नम्बर सेभ गरेर राख्छु नि त। हवस् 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 हवस्।
यो स्थानीय तह सदस्य निर्वाचन 2079 को सन्दर्भमा आगामी 30 गते निर्वाचन हुन गइरहेछ। यसै सन्दर्भमा आज वैशाख 11 गते र भोलि 12 गते उम्मेदवारी मनोनयनको कार्यक्रम रहेको छ र निर्वाचन आयोगले निर्धारण गरेको छ कार्यक्रम अनुसार आज काठमाडौँ महानगरपालिकाको उम्मेदवारी मनोनयन को कार्यक्रम चाहिँ र मनोनयनको कार्य आज बिहान 11 बजेदेखि सुरु भइरहेछ। र हामीले काठमाडौँ महानगरपालिकामा अहिले 32वटा वडा भएको र जनसङ्ख्या पनि बढी नै भएको सन्दर्भमा यो राष्ट्रिय सभागृह स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा हामीले 18वटा यो दर्ता काउन्टर निर्माण गरेर 18 ठाउँबाट यो मनोनयन दर्ताको व्यवस्था गरेका छौँ, जसले गर्दा छिटो छरितो रूपमा मनोनयन दर्ता हुन सकोस् भन्ने हाम्रो अभिप्राय रहेको छ। र अहिले हालसम्म हाम्रो मनोनयनको क्रम जारी छ र आज अब 2 दिन मनोनयनको समय चाहिँ यसचोटि निर्वाचन आयोगले 2 दिन कायम गरेको हुँदा आज पहिलो दिन त्यति धेरै मनोनयन आइरहेको छैन, फाटाफुट्टो रूपमा मनोनयनको काम भइरहेछ।
कति पदमा हुन्छ यहाँ काठमाडौँ महानगर?
अनि पद प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र अनि वडा सदस्यहरूको हुन्छ। यो त अब देशैभरि एउटा स्थानीय तहमा पद भने त्यही पदमै हुने हो, सबै ठाउँमा पद बराबरै हुन्छ।
अनि के के आवश्यक कागजातहरू?
हजुर, भर्खरै हामीले विवेकशील साझा पार्टीको तर्फबाट मेयर पदको लागि म समीक्षा बास्कोटाले उम्मेदवारी भर्खरै दर्ता गरिसकेको छु र विवेकशील साझा पार्टीले यसपालि काठमाडौँ महानगरमा, काठमाडौँ महानगर आफै पनि राजनीतिको केन्द्र हो, र अब हामीलाई के विश्वास छ भन्दाखेरि वैकल्पिक राजनीतिको केन्द्र पनि काठमाडौँ महानगरबाट सुरु हुन्छ र त्यो सुरुवात आजको दिन फर्मल सुरुवात चाहिँ आज मनोनयन पत्र दर्ता गरिसकेर, उम्मेदवारी दर्ता गरिसकेर भइसकेको छ र काठमाडौँ महानगरवासीले परिवर्तन चाहनु भएको छ। परिवर्तनको संवाहक अब काठमाडौँ महानगरवासी, काठमाडौँ महानगरपालिकाले देखाइदिनु हुनेछ र वैकल्पिक राजनीतिको किल्ला, किनभने महानगर आफैमा पनि राजनीतिको केन्द्र हो, अब वैकल्पिक राजनीतिको केन्द्र पनि हो भनेर काठमाडौँवासीले विवेकशील साझालाई तराजु चिन्हमा मतदान गरी यसपालि परिवर्तनको संवाहक बनिदिनुहुन्छ भन्ने यहीँबाट म अनुरोध गर्न चाहे र यहाँहरू सबैजनाले साथ सहयोग दिनुहुन्छ र परिवर्तन चाहनुहुने सम्पूर्ण मतदाताले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशा पनि लिएका छौँ।
तपाईँको शिक्षा र विगतका पेसा के?
गर्छौँ भनेपछि जब हाम्रो महानगरमा पनि हामीले सामान परिवर्तन गर्दाखेरि त्यहाँ खासै ठोस फेरबदल गर्दाखेरि ठोस नतिजा आएन भने अब परिवर्तन गर्ने बेला भएको छ र त्यही परिवर्तनको संवाहक चाहिँ काठमाडौँ महानगरवासी हुनुहुन्छ। र हामीले जुन मुद्दा उठाउँदै आएका छौँ, घोषणापत्र प्रतिबद्धता पत्रमा लेखेका छौँ, जुन मुद्दा उठाउँदै आएका छौँ, त्यो सबैको कारणले पनि हामीलाई भोट हस्।
आमाको नाम इन्द्रबहादुर, के अरे बाबुको नाम इन्द्रबहादुर छ।
मतदाता नम्बर यहाँनिर कुन नभए हो?
मतदाता नम्बर कसको छ? गिरिजा गाडीको ए प्रज्वल भाइ यसको एकचोटि
किनभने यो सबै तल इन्फर्मेसन उहाँको छ नि त, त्यही भएर उहाँकै लागि।
अब यो बसाइँ सराईको प्रमाणपत्र भयो, यो मतदाता परिचय।
बसाइँ सराई राख्नु भयो। 22 20
5 4 7 5 4 7 अर्को
ओरिजिनलमा छ सर, ओरिजिनल
5 4 7 7 3 हो। यहाँ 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 यो राख्ने।
चिन्ता गर्नुपर्छ।
त्यही भएर त हामी यहाँ महिला सदस्य नै हुनुहुन्छ,
मिलिजुली गर्ने त हो।
मिलिजुली गरौँला निकै नै।
बरु मान्छे थिए भने चाहिँ गर्ने होइन, तपाईँको इन्ट्री गर्दै जाने, भेरिफिकेसन चाहिँ एउटा भेरिफिकेसन क्लिकले सबै हुन्छ, एकैचोटि नै हुन्छ।
ए एकैपटक हुन्छ? 2500 हो, कामना 1900 हो।
हो हो 1900।
सूर्यलक्ष्मी खड्गी।
हजुर।
दुईटै एउटै राख्ने हो।
होइन, फरक फरक।